ओहो, नयाँ बाइक यार, स्क्र्याच भएछ यता यता, ह्यान्डल बाङ्गेछ, ह्यान्डल स्यान्डल बाङ्गेर चाहिँ यता चोट लागेको छ, यस्तो लुकिङ ग्लास यस्तो भएको रहेछ। जहाँ जहाँ चाहिँ ड्यामेज भएको छ त्यो चाहिँ अब फोटो खिच्न परिहाल्यो, फोटोसोटो खिच्न लगाएको छु। एक्सिडेन्ट भएको अब कहाँ कहाँ चाहिँ ड्यामेज भएको छ। अब तपाईँलाई खासै चोट लागेन नि? सो हामी चाहिँ अब पुलिस चौकी जान्छौँ रिपोर्ट सिपोर्ट बनाउनको लागि। पहिला रिपोर्ट बनाउनु पर्छ अनि इन्सुरेन्स यताउता क्लेम गर्नको लागि। पुलिस स्टेसनको हाम्रो काम भइसक्यो, हेर्न सक्नुहुन्छ। डकुमेन्ट हामीले चाहिँ बनाइसक्यो। हाम्रो यो चाहिँ भनेको पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ हाम्रो ब्रदरको एक्सिडेन्टको लागि होइन, बाइक रिपेयरिङको लागि चाहिँ अब इन्सुरेन्स क्लेम गर्नको लागि भनौँ यो चाहिँ बनाउनु पर्ने हुन्छ। सो हामीले बनाइसक्यो फाइनली। हेलो नमस्ते सबैजना, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानल खाइट राइड ब्लगमा। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो ब्याड न्युज छ गाइज। आज चाहिँ हाम्रो मलेसिया पिनाङमा होइन एकजना राइडर चाहिँ एक्सिडेन्ट हुनुभएको रहेछ, आफै होइन एक्सिडेन्ट हुनुभएको रहेछ। अनि उहाँले चाहिँ फोन गर्नुभएको थियो भर्खरै मलाई, एक्सिडेन्ट भएको छ, मैले के गर्ने कसरी गर्ने, मेरो गाडी को हल्का ड्यामेज भएको छ अनि के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर मलाई फोन गर्नुभएको थियो भर्खरै। सो म चाहिँ उहाँलाई सबै चिज गरिदिन जाँदैछु होइन। अब पुलिस रिपोर्ट बनाउनुपर्छ, यताउता गर्नुपर्छ, बल्ल हामीले चाहिँ इन्सुरेन्स क्लेम गर्न सकिन्छ। त्यही भएर चाहिँ अब उहाँले फोन गर्नुभएको थियो मलाई भर्खरै, म चाहिँ उहाँको लागि जाँदैछु। गाइज हेर्नु, भिडियो अन्तिमसम्म हेर्नु होला, मैले कसरी के गर्छु अनि पुलिस रिपोर्ट कसरी बनाउँछु, हाम्रो गाडीको इन्सुरेन्स कसरी क्लेम हुन्छ, त्यो सबै बारेमा चाहिँ भिडियो अन्तिमसम्म हेर्नु भने तपाईँहरूले जान्न सक्नुहुन्छ। सो अहिले चाहिँ मलाई एकदमै हतार छ, म त जाँदैछु। भर्खर साथीले फोन गरेर एक्सिडेन्ट भएको छ, के गर्ने कसो गर्ने भनेर आत्तिराख्नु भएको छ। हल्का चोट पनि लागेको छ अरे, गएर हेर्छु के छ अवस्था कस्तो छ, अनि पुलिस रिपोर्ट पनि गएर बनाउँछु। सो गाइज भिडियो अन्तिमसम्म हेर्नुलाई सबैजनालाई अब त्यही हो मेरो चाहिँ सल्लाह होइन, राइड गर्नुहुन्छ यताउता गर्नुहुन्छ, बी सेफ होइन, सेफ राइड गर्नु होला। सो अब अलिक गाह्रो छ क्या विदेशमा, अब यहाँ चाहिँ एक्सिडेन्ट भइहाल्यो, अब के गर्ने होइन, कहाँ गएर चाहिँ के गर्ने, कहाँ गएर इन्सुरेन्स क्लेम गर्ने, के गर्ने, त्यसको बारेमा त अब जान्न नै पर्ने हुन्छ नि त। अब सबैलाई थाहा हुन्न त्यसको बारेमा, अब अर्काको देशको पोलिसीहरू के छ कस्तो छ, अलिक गाह्रो छ। के गरेर एक्सिडेन्ट भएको यार, हाम्रो ब्रदर पनि दिमाग खराब। ओहो के गाडी पनि जाम जाम छ बाटो आज। बाटो छोड न यार, मलाई हतार छ हतार छ, एकछिन बाटो छोड। छ यतैको लोकेसन दिनुभएको थियो हाम्रो ब्रदरले। सो यतैतिर हुनुहुन्छ भन्ने आशा छ। कहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो साथीले चाहिँ यहीँको लोकेसन दिनुभएको थियो, कहाँ हुनुहुन्छ खै देख्दिनँ त म त, फोन गर्नु पऱ्यो कहाँ हुनुहुन्छ यार। हेलो।
हजुर ब्रदर।
अँ ब्रदर कहाँ हुनुहुन्छ तपाईँ?
ए म निक्लिहालेँ, म यहीँ गेटतिरै छु।
कहाँनिर?
म यहीँ गेटमै छु, म निक्लिहाल्छु। पासामालाम छिर्ने बाटोमै बसिराख्नु न।
ल ल ल ल, यही बाइक हो त एक्सिडेन्ट भएको त? के भएको छ कता? एहे ह्यान्डल बाङ्गेर रहेछ यताउता। ओहो नयाँ बाइक यार, स्क्र्याच भएछ यता यता, ह्यान्डल बाङ्गेछ, ह्यान्डल स्यान्डल बाङ्गेर चाहिँ यता चोट लागेको छ, यस्तो लुकिङ ग्लास यस्तो भएको रहेछ। आज चाहिँ छुट्टी भएको कारणले चाहिँ धेरै मान्छेहरूको भिड छ, हेर्न सक्नुहुन्छ। पुरै मलेसियाको माहौल तातिरहेछ। छुट्टीको बेला चाहिँ जहिले यस्तै हुन्छ कि यतातिर हेर्न सक्नुहुन्छ। ए भिड, यो भनेको हाट बजार जस्तै हो कि, हाट बजारमा पुरै बजार लागिरहेको छ। ब्रदर चाहिँ यतै हो, त्यो फ्ल्याटमा बस्नुहुन्छ अरे, उता देखिरहेको फ्ल्याटमा बस्नुहुन्छ अरे। सो बाइक पनि यहीँ एक्सिडेन्ट भएको रहेछ अघि नै, अनि बाइक पनि यहीँ राख्नु भएको छ। यही त हो बाइक त, यो पनि बाङ्गे रहेछ, यहाँ के रहेछ। अब उहाँ चाहिँ आउँदैछु भन्नुभएको छ। हाम्रो ब्रदर आइसक्नु भएको छ। अब जहाँ जहाँ चाहिँ ड्यामेज भएको छ त्यो चाहिँ अब फोटो खिच्न परिहाल्यो, फोटोसोटो खिच्न लगाएको छु। एक्सिडेन्ट भएको अब कहाँ कहाँ चाहिँ ड्यामेज भएको छ। अब तपाईँलाई खासै चोट लागेन नि? पहिला फोटोसोटो अब खिच्नु पऱ्यो प्रुफको लागि होइन, साँचीको लागि। अब हामी चाहिँ पुलिस चौकी जानुपर्छ, चौकी जानुपर्छ ब्रदर, रिपोर्ट गर्न, रिपोर्ट बनाउन पहिला चौकी जानुपर्छ कि। Let's go to police चौकी गाइज।
चौकी जानुपर्छ। सुरुमा हामी चाहिँ पुलिस रिपोर्ट खासै अब मैले यसो नर्मली हेर्दाखेरि खासै मान्छेलाई चाहिँ केही भएर हिँड्छ, गाडी भनेको त अब अलिअलि बन्दै गर्छ होइन, मान्छेलाई चाहिँ केही नहुनु पऱ्यो खासमा। सो हामी चाहिँ अब पुलिस चौकी जान्छौँ रिपोर्ट सिपोर्ट बनाउनको लागि। पहिला रिपोर्ट बनाउनु पर्छ अनि इन्सुरेन्स यताउता क्लेम गर्नको लागि। सो हाम्रो चाहिँ पुलिस चौकी यहाँबाट हाम्रो एरियाको पुलिस चौकी जहाँ नजिक छ हामी त्यहीँ जान्छौँ। अब नजिक भनेको यहाँबाट चाहिँ हाम्रो बुकित मार्ताचाम बिएम भन्ने ठाउँमा चाहिँ पर्छ। सो हामी चाहिँ त्यतै जान्छौँ होला गाइज। फोटो खिच्नु भएको छ नि एक्सिडेन्ट भएको ठाउँमा? अहिले सोध्छ त्यसले कसरी एक्सिडेन्ट भयो, कहाँनिर भयो, कस्तो अवस्थामा भएको सबै सोध्छ। हो, त्यति टाढा नभन्नु, यतै नजिकतिर भन्नु कतै। हजुर, भिडियो छ र? एक्सिडेन्ट भएको ठाउँको फोटो खिच्नु भएको छ? भएको छ? सो गाइज एनिवे जे हुनु भइहाल्यो होइन, त्यति खासै चोट लागेको रहेछ, गाडी पनि खासै ड्यामेज भएको रहेछ, त्यो ह्यान्डल बार बाङ्गिएको रहेछ हल्का, अनि बडीमा हल्का स्क्र्याच लागेको रहेछ। अब न्यू अनटेस्ट निकाल्नु भएको थियो ब्रदरले, अब हल्का स्क्र्याच लागेपछि अब मन त दुखिहाल्छ होइन, केही छैन, बनाउला फेरि राम्रो होइन, अब त्यही त हो नि। लगभग लगभग अब हामी पुलिस चौकी आउन लागिसक्यौँ गाइज है। पुलिस चौकी चाहिँ कहाँनिर, म पनि कन्फ्युज भयो। ए यो पुलिस चौकी हजुर। सो फाइनली हाम्रो चाहिँ अब बेलुका पनि भइसक्यो होइन, पुलिस स्टेसनको हाम्रो काम भइसक्यो। हेर्न सक्नुहुन्छ डकुमेन्ट हामीले चाहिँ बनाइसक्यो। हाम्रो यो चाहिँ भनेको पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ हाम्रो ब्रदरको एक्सिडेन्टको लागि होइन, बाइक रिपेयरिङको लागि चाहिँ अब इन्सुरेन्स क्लेम गर्नको लागि भनौँ यो चाहिँ बनाउनु पर्ने हुन्छ। सो हामीले बनाइसक्यो फाइनली। धेरै टाइम पो लाग्यो ब्रदर?
धेरै लाग्यो, तर एक्सिडेन्ट भएको एक्चुअल प्लेस, लोकेसन अनि रोड नम्बरहरू चाहिँ याद राख्नु होला। यदि त्यो भएन भने चाहिँ काम पुरा हुँदैन।
त्यही हो।
त्यसले गर्दाखेरि हामी 1.5 घन्टा 2 घन्टासम्म अड्क्यौँ।
अब ब्रदरले अब त्यो एक्सिडेन्ट भएको लोकेसन खासमा चाहिँ ल्याउनु भएको रहेछ, त्यही भएर चाहिँ अलि टाइम लाग्यो। अब लोकेसनहरू खोज्दा के गर्दा ढिलो भयो। सो अब यस्तै त हो नि, अब सेभ गरेर राइड गर्दा गर्दै पनि कहिलेकाहीँ एक्सिडेन्ट भइहाल्छ। अब हिँड्दाखेरि त लडिन्छ भनेपछि ब्रदर होइन, अब गाडी घोडा चिज हो, अब भइहाल्छ। सो त्यही पनि सबैजना जति पनि छौँ हामी नेपाली दाजुभाइहरू राइडर मलेसियामा होइन, सेफ राइड गर्नु होला भन्न चाहन्छु। सो आजलाई चाहिँ यति नै भन होइन, हस् त, जय नेपाल।